सबैजनालाई जय मसीह अनि परमेश्वरको शान्ति तपाईहरुमा बनिरहेको होस्। आज हामी परमेश्वरको वचन रोमीको पुस्तक 9 अध्यायको 1 देखि 5 बाट हेर्न गइरहेको छौँ। यसरी लेखेको छ, म ख्रीष्टमा साँचो भन्दछु, झुट बोल्दिन, मेरो विवेकले पनि पवित्र आत्मामा मसित गवाही दिन्छ कि मेरो हृदयमा भारी शोक र नटुङ्गिने पीडा छ, किनकि मेरा भाइहरूको निम्ति जो शरीर अनुसार मेरा आफन्तहरू हुन्, बरु म नै ख्रीष्टबाट श्रापित भएको भए हुन्थ्यो भन्ने इच्छा म गर्दथेँ। उनीहरू इजरायली हुन्, धर्मपुत्र हुने हक, महिमा, बाचाहरू, व्यवस्था दिने काम, परमेश्वरको सेवा र प्रतिज्ञाहरू उनीहरूकै हुन्। पुर्खाहरू पनि उनीहरूकै हुन् र उनीहरूबाट शरीर अनुसार ख्रीष्ट पनि आउनुभयो, जो चाहिँ सर्वोच्च सदा सर्वदै धन्य परमेश्वर हुनुहुन्छ। आमेन। यहाँनिर प्रेरित पावलले रोममा भएको मण्डली, जो चाहिँ अन्य जातिहरूको मण्डलीको बीचमा आफ्नो पत्रहरूमा के कुराले लेख्दै थियो भन्दा, उसले आफूभित्र भएको त्यो पीडा, आफूभित्र भएको शोकलाई चाहिँ उसले व्यक्त गरेको हामीले भेटाउँछौँ। अनि प्रेरित पावलले यो व्यक्तै गर्दा के कुरा भन्नुभयो भन्दा, इजरायलीहरू को को हुन् र इजरायलीहरूसँग के छ भन्ने विषयमा पावलले बताएको छ। अनि पहिलो कुरा चाहिँ उसले के भन्यो भन्दा, इजरायलीहरूसँग चाहिँ धर्मपुत्र हुने हक छ भनेर भन्नुभयो। अनि धर्मपुत्र हुने हक चाहिँ कस्तो देखा पर्छ भन्दाखेरि रोमी 8:15-17 लेखेको छ कि यो धर्मपुत्र हुने आत्मा चाहिँ कस्तो हो भन्दाखेरि, जसद्वारा हामीले हे अब्बा हे पिता भनी परमेश्वरलाई पुकार्न सक्छौँ। उहाँ चाहिँ नि धर्मपुत्र हुने हक जब पनि एउटा मान्छेको जीवनमा प्राप्त गर्छ, त्यति बेला चाहिँ उसले चाहिँ उहाँलाई चाहिँ एउटा परमेश्वरको रूपमा नभइकन उहाँलाई चाहिँ एउटा सम्बन्ध, त्यो सम्बन्ध चाहिँ के हो भन्दा छोरा र बुबाको सम्बन्धमा ऊ आउन सक्छ। अनि यो कुरा चाहिँ नि रोमी 8:15-17 अनुसार हामी बुझ्न सक्छौँ। यसको अर्थ यो हो कि धर्मपुत्र हुने हक चाहिँ नि जब पनि एउटा मान्छेको जीवनमा हुन्छ भने उसको सम्बन्ध चाहिँ प्रभुसँग जोडिन्छ। कसरी जोडिन्छ भन्दा एउटा बाबुसँग एउटा छोराको सम्बन्ध चाहिँ जोडेको हुन्छ। अनि यो हक चाहिँ नि हामीले भर्खरै वचनबाट हेऱ्यो कि त्यो चाहिँ इजरायलीहरूसँग छन् भनिकन। अनि नभन्दा हामीले परमेश्वरको वचनमा हेर्छौँ भने पनि प्रस्थानको पुस्तक 4 अध्यायको 22 पनि यसरी लेखेको छ, अनि तिमीले फारोलाई भन्नु, परमप्रभु यसो भन्नुहुन्छ, इस्राएल मेरो छोरा, मेरो जेठा छोरा हो। आमेन। परमेश्वरले चाहिँ फारोको अगाडि इजरायलीहरू चाहिँ के हो भनेर चिनाउँदै गर्दा चाहिँ परमेश्वरले भन्नुभयो, इजरायली जाति चाहिँ परमेश्वरको जेठा छोरा हो। अघि भर्खरै पावलले भन्नुभएको थियो नि, धर्मपुत्र हुने हक चाहिँ इजरायलीहरूसँग छ। यानि कि इजरायलीहरूलाई मात्रै परमेश्वरले चाहिँ नि आफ्नो छोराको रूपमा चाहिँ पहिलाको समयहरूमा येशू ख्रीष्टको बलिदान हुनुभन्दा अगाडिदेखि नै सारा पृथ्वीमा भएको जातिहरूमध्ये एउटा जाति छ, अनि जुन जाति नाउँ चाहिँ इजरायली जाति हो। अनि इजरायली जातिसँग मात्रै त्यो हक थियो। त्यो हक भएको कारणले गर्दा नै परमेश्वर आफैले पनि जब त्यो जातिको विषयमा फारोलाई बताउँदाखेरि चाहिँ ऊ मेरो जेठा छोरा हो भनेर बताउनु भएको छ। अनि मलाकीको पुस्तक 1 अध्यायको 6 पनि परमप्रभु परमेश्वरले यो भन्नुभयो, छोराले आफ्नो बुबालाई र दासले आफ्नो मालिकलाई आदर गर्छ, तब म चाहिँ बुबा हुँ भन्ने मेरो आदर खोइ कहाँ छ? अनि म चाहिँ मालिक हुँ भन्ने मेरो डर खोइ कहाँ छ? हे मेरा नाउँलाई तुच्छ ठान्ने पुजारीहरू हो, सेनाहरूको परमप्रभु तिमीहरूलाई भन्नुहुन्छ, जसले भन्छ कुन कुराले हामीलाई तपाईँको नामलाई तुच्छ ठानेका छौँ। हामीले यो वचनबाट पनि स्पष्टसँग बताउँछ कि प्रभुले चाहिँ के भन्नुभयो भन्दा बुबालाई छोराले आदर गर्छ।
अनि प्रभुले यो भन्नुभयो, म चाहिँ बुबा हो भने खै मलाई आदर गरेको तिमीले? इजरायलीसँग त्यो धर्मपुत्र हुने हक भएको कारणले गर्दाखेरि चाहिँ सबै जातिहरू र इजरायलीमा चाहिँ के भिन्न थियो भन्दा अरूहरू चाहिँ जाति अरूको सम्बन्ध र परमेश्वरको सम्बन्ध चाहिँ कसरी थियो भन्दा एउटा जाति अनि परमेश्वर, उहाँ चाहिँ एउटा जाति र परमेश्वर। तर इजरायली जाति मात्र एउटा यस्तो जाति थियो जससँग यो धर्मपुत्र हुने हक भएको कारणले गर्दा परमेश्वरसँग उनीहरूको सम्बन्ध चाहिँ कस्तो थियो भन्दा बुबा अनि छोराको, त्यही पनि कुन छोरा त? जेठा छोराको विषयमा प्रभुले भन्नुभयो भने म तिमीहरूको बुबा हो नि त, मलाई दिनुपर्ने आदर खै दिएको तिमीले भनेर प्रभुले इजरायलको घरानासँग यो कुराहरू बताएको छ। अनि हामीले कलस्सीको पुस्तक 1 अध्यायको 21 पदमा बताउँछ है वचनले, बितेको समयमा तिमीहरू दुष्ट कामहरूले गर्दा पराई भएका र आफ्नो मनमा शत्रु भएका थियो। हामी र इजरायली जातिको बिचमा एउटा अन्य जाति र यहुदीहरूको बिचको भिन्नता चाहिँ के थियो भन्दा यहुदीहरू चाहिँ नि पहिल्यैदेखि नै धर्मपुत्र हुने हकमा जिइरहेको थियो, यानि कि परमेश्वरले यहुदीहरूलाई चाहिँ छोराको रूपमा यानि कि जेठो छोराको रूपमा देखिरहनु भएको थियो भने, तर हाम्रो अवस्था चाहिँ कस्तो थियो अरे भन्दा तपाईँ र मेरो अवस्था चाहिँ मनैदेखि हामी त परमेश्वरको शत्रु पो रहेछौँ। यानि हिब्रूको 2:10 यो भन्छ हामीलाई, किनकि उहाँ जसका निम्ति सबै थोकहरू हुन् र जसद्वारा सबै थोकहरू हुन आए, उहाँलाई धेरै छोराहरूलाई महिमामा ल्याउँदाखेरि उनीहरूको मुक्तिको कर्तालाई चाहिँ दुःखहरूद्वारा सिद्ध बनाउनु नै असल लाग्यो। यानि कि परमेश्वरले एउटा योजना बनाउनु भयो। परमेश्वरले चाहिँ के योजना बनाउनु भएछ भन्दा अब जेठा छोरा मात्रै होइन, तर अब धेरै छोराहरूलाई चाहिँ म के गर्छु त महिमामा ल्याउँछु। अघि चाहिँ नि त्यो छोराहरू भनेको चाहिँ धेरै छोराहरू भनेको चाहिँ ती जातिहरू, जसरी जेठा छोरा भनेको चाहिँ इस्राएल हो भने धेरै छोराहरू भनेको चाहिँ जाति जातिहरू। अनि त्यो जातिहरूमध्ये आज हामी पनि एउटा जाति हो, नेपाली पनि एउटा जाति हो। अनि हामी सबै जातिहरूलाई चाहिँ परमेश्वरले चाहिँ के योजना बनाउनु भएको रहेछ भन्दा त्यो महिमामा ल्याउनको लागि, त्यो महिमामा ल्याउनको लागि ख्रिस्टलाई चाहिँ नि परमेश्वरले के गर्नुभयो रे त? दुःखहरूद्वारा सिद्ध बनाउनु भयो। अनि एउटा दृष्टान्तको विषयमा हामी हेर्न सक्छौँ, लुकाको पुस्तक 15 अध्यायको 25 देखि 32 पदमा हामीले हेऱ्यो भने यसरी लेखिएको छ, तब उनको जेठो छोरा चाहिँ खेतबारीमा थियो अनि आउँदा आउँदै घरको नजिक आइपुगेपछि उसले बाजा बजेको र नाचेको आवाज सुन्यो। अनि उसले नोकरहरूमध्ये एउटालाई बोलाएर यी कुराहरू के हुन् भनी सोध्यो। अनि त्यसले उसलाई भन्यो, तपाईँको भाइ आउनु भएको छ, तपाईँका पिताजीले पोसिराखेको बाछा मार्नु भएको छ, किनकि उहाँले उहाँलाई सन्चै र सुरक्षित पाउनुभयो। तब ऊ रिसायो, उसले भित्र पस्न मन गरेनन्। यसकारण उसको बुबाले बाहिर निस्केर उसलाई मनाउन थाले। अनि उसले जवाब दिँदै आफ्नो बुबालाई भन्यो, हेर्नुहोस्, यति धेरै वर्षदेखि मैले तपाईँको सेवा गरिरहेको छु र तपाईँको आज्ञा कहिले भङ्ग गरिनँ, तर पनि मेरा साथीहरूसित आनन्द मनाउनको निम्ति तपाईँले मलाई एउटा बाख्राको पाठो धरी कहिले दिनु भएन। तर तपाईँको यो छोरा आउन साथ जसले तपाईँको सम्पत्ति वेश्याहरूसित उडायो, तपाईँले त्यसको निम्ति पोसाइराखेको बाछा मार्नुभयो। अनि उनले उसलाई भने, छोरा, तिमी त सधैँ मसँग छौ र मेरा जति छन् ती सबै तिम्रा हुन्, तर हामीले आनन्द मनाउनु खुसी हुनु नै उचित छ, किनकि यो तिम्रो भाइ मरेको थियो र फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ। आमेन। हामी यहाँ तीनवटा चरित्रलाई यो दृष्टान्तमा भेटाउँछौँ, एउटा बुवा, अनि दोस्रोमा चाहिँ जेठा छोरा, अनि तेस्रोमा चाहिँ कान्छा भाइ। है, धर्मपुत्र हुने हकमा चाहिँ के हुन्छ भन्नुहोस् त? परमेश्वर चाहिँ बुवाको ठाउँमा हुनुहुन्छ, अनि जेठा छोराको ठाउँमा चाहिँ को छ? अघि प्रभुले जेठा छोरालाई चाहिँ इजरायली जातिलाई भन्नुभयो। त्यसो भए यो वेश्याहरूसँग उडाएको, पापमा मरेको अवस्थामा भएको यो कान्छा छोरा चाहिँ को हो भन्दा हामी जाति हो, जातिका मानिसहरू हो। यो दृष्टान्तमा हामी भेटाउँछौँ, जस्तै हामी जाति जातिका मानिसहरूलाई चाहिँ नि ख्रिस्टको बलिदानद्वारा चाहिँ नि पितासँग मिलाप गराउनु भयो। अनि मिलाप हुँदै गर्दाखेरि चाहिँ मलाई त्यो वचन याद आउँदै थियो, जुन वचन तपाईँहरूले पनि जान्नु भएको छ। अनि त्यो वचन चाहिँ के हो भन्दा, एउटा प्राण पश्चाताप गरेर परमेश्वरका फर्किँदै गर्दा स्वर्गमा चाहिँ रमाहट हुन्छ भन्ने कुरा। यहाँ पनि एक्ज्याक्टली नै कान्छा छोरा यानि कि त्यो प्राण फर्किकन बाबु कहाँ फर्किँदै गर्दा त्यो ठुलो रमाहट भएको छ। अनि एक्ज्याक्टली नै आज हामी अन्य जातिहरू पनि हामी परमेश्वरमा फर्कँदा गर्दाखेरि चाहिँ स्वर्गमा रमाहट हुन्छ। अनि जब यो कुराहरू इजरायलीहरूले देख्यो कि अन्य जाति चाहिँ परमेश्वरसँग जोडियो, यो कुराले चाहिँ उनीहरूलाई दुखित तुल्याउँछ। अनि यो कुराले उनीहरूलाई दुखित किन तुल्याउँछ भने, किनकि सारा पृथ्वीमा भएको जातिहरूमध्ये यदि सत्य परमेश्वरलाई चाहिँ सुरुवाती दिनहरूदेखि कसैले पुज्थ्यो भने चाहिँ त्यो चाहिँ इजरायली जाति हो। अघि जेठो छोराले के भन्यो भन्नुहोस् त, मैले यतिका वर्षसम्म तपाईँको सेवा गरिरहेको छ। हेर्नुहोस्, हामी अन्य जातिहरू त हामी ढुङ्गा काठ मूर्तिहरूलाई पुज्दा पुज्दा हाम्रो जीवनहरू बितेकोहरू थियो। अनि सत्य परमेश्वरलाई चिन्ने र सत्य परमेश्वरलाई सेवा गर्ने चाहिँ इजरायली जातिहरू मात्रै थियो पृथ्वीमा। तर ख्रिस्टको र पिताको ठुलो हृदयले गर्दा, बलिदानले गर्दा हामी मरेकाहरूलाई पनि उहाँले फेरि जीवित पार्नुभयो। हामी संसार र पापमा हराएकाहरूलाई पनि फेरि परमेश्वरलाई हामीले भेटायौँ। तर हामीले यो जो हामी हराएकाहरू भेटाएका हो अनि हामी फेरि मरेकाहरू जो हामी जीवित भएका छौँ, हामीले चाहिँ एउटा कुरा बुझ्नुपर्छ। बाउले चाहिँ जेठो छोरालाई के भनेको थियो भन्दा यो दृष्टान्तमा, छोरा तिमी त सधैँ मसँग छौ अनि जति मेरा छन् ती सबै तिम्रा हुन्। यसको अर्थ चाहिँ के हो भन्दाखेरि धर्मपुत्र हुने हक इजरायलहरूसँग छ भनेको अर्थ चाहिँ के हो भन्दाखेरि यसको अर्थ चाहिँ उनीहरू चाहिँ हकवालाहरू हुन् वास्तवमा परमेश्वरको कुराहरूको। परमेश्वरको हकवाला चाहिँ इजरायली जाति हो। तर बादमा गएर परमेश्वरले धर्मपुत्र हुने हक ख्रिस्टको बलिदानद्वारा हामीलाई पनि यो कुराहरूसँग जोडिदिनु भएको। तर हामीले एउटा कुरा बुझ्नुपर्छ, यो हक चाहिँ अलरेडी नै इजरायली जातिहरूसँग छ अनि उनीहरू चाहिँ जेठा छोरा हो, उनीहरू चाहिँ फर्स्ट बोर्न हो। अनि यसै कारणले हामीहरूले चाहिँ नि त्यो हक भएकोहरूको अगाडि चाहिँ हामी कहिले पनि घमण्डले फुलिनु हुँदैन। हामीले यो कुराहरू बुझ्नुपर्छ कि उनीहरूसँग चाहिँ त्यो धर्मपुत्र हुने हक छ। परमेश्वरको ठुलो दयाले गर्दा हामीले चाहिँ नि धर्मपुत्र हुने आत्मा पायौँ। हामीले चाहिँ नि आत्मा मात्र पायौँ, तर उनीहरूसँग चाहिँ धर्मपुत्र हुने आत्मा होइन, तर धर्मपुत्र हुने हक चाहिँ इजरायलीहरूसँग छ भनिकन वचन हामीलाई गवाइदिन्छ। आमेन। अनि साँच्चै नै इजरायली चाहिँ हामीले बुझ्नुपर्छ, परमेश्वरको महिमाको धनको धर्मपुत्र हुने हकवाला चाहिँ इजरायली जाति हो। प्रभुको अनुग्रह हामी सबैसँग रहेको होस्। जय मसीह, शालोम।